सबैलाई जय मसीह, नमस्ते। म यहाँहरूको माझमा मैले यी सन्देशहरू लिएर आएको छु। म यहाँहरूको माझमा बाइबलबाट केही सन्देशहरू तपाईँहरूको माझमा म पस्किन गइरहेको छु। र मेरो आजको विषय, आज मेरो आजको टपिक चाहिँ रहेको छ मानिसको उद्धार र पाप क्षमा कोबाट हुँदछ। र तपाईँहरूले सुन्नुभयो होला, मानिसको उद्धार र पाप क्षमा कोबाट हुँदछ भनेर मेरो आजको विषय रहेको छ। र यहाँ जो कोहीले पनि हेर्दै हुनुहुन्छ भने चाहे विश्वासी दाजुभाइ, आमा दिदीबहिनीहरू, चाहे ख्रीष्टलाई नचिने अरू समुदायको, अरू धर्मको मान्छेहरू पनि सायद हुन सक्नुहुन्छ। मेरो साथीभाइ इष्टमित्रहरू पनि जो कोही पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। म तपाईँहरूलाई वचनबाट, बाइबलबाट, धर्मशास्त्र बाइबलको इतिहासबाट म तपाईँहरूको माझमा यो टपिक्सलाई म सेयर गर्न चाहन्छु। किनकि हामीले परमेश्वर केही कुरा गर्नभन्दा अगाडि, बोल्नभन्दा अगाडि हरेक कुरा चाहिँ परमेश्वरको वचनमा त्यो लेखिएको छ कि छैन, परमेश्वरको वचनले के भन्दछ, त्यो के भन्छ बिब्लिकल छ कि नन बिब्लिकल छ, बाइबलमा लेखेको छ कि छैन, त्यो कुरामा हामीले जान्नु चाहिँ एकदम जरुरी छ। किनकि कुनै कुरा हामी सेयर गर्छौँ, कुनै पनि कुरा हामी कसैलाई बताउँछौँ, कसैलाई सुसमाचार सुनाउँछौँ भने हामी बाइबलमा भएको येशूलाई सुसमाचार सुनाउँछौँ। त्यसको कारणले गर्दाखेरि हरेक कुरा चाहिँ हामीले बाइबलबाट नै हामीले स्पष्ट पाउँदछौँ र हरेक कुराहरू चाहिँ बाइबलबाट दिएको कारणले गर्दाखेरि हामीलाई चाहिँ परमेश्वरको अनुग्रह हामीमाथि रहेको कारणले गर्दाखेरि हामी चाहिँ केही कुरा सेयर गर्दा अथवा जेसुकै गर्दाखेरि पनि बाइबलबाट हामी कन्टेस्ट विषयवस्तुसहित हामीले बुझायो भने अझै असल हुन्छ र नजानेको नयाँ विश्वासीले पनि यो कुरा जान्दछ भन्ने म विश्वास गर्दछु। हुन्छ, म यहाँहरूको माझमा बाइबलको भर्सहरू राख्न चाहन्छु। सुरुमा हामी हेर्नेछौँ, यो चाहिँ मानिसको उद्धार र पाप क्षमा कोबाट हुँदछ भने यहाँ बाइबलको अध्याय हामी हेर्नेछौँ। गलातीको 3 अध्याय त्यसको 13 पद। गलातीको पुस्तक 3:13 यहाँ यसरी लेखेको छ। यहाँ छोटो मैले टपिक्स मात्रै ल्याएको छु, मैले पद त्यहाँ तपाईँसँग बाइबल छ भने तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मानिसको उद्धार र पाप क्षमाको विषयमा यहाँ चाहिँ कोबाट हुँदछ, कसरी हुँदछ भन्ने कुराहरू त्यहाँ दिएको छ। र पाउल प्रेरितले यो गलातीका मण्डलीलाई चाहिँ पाउल प्रेरितले लेख्दैछ। र यहाँ चाहिँ के भन्दछ, गलाती 3:13 चाहिँ भन्दछ, व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो। पाउल प्रेरितले गलातीको मण्डलीलाई यो कुरा लेख्दछ कि व्यवस्थाको सरापबाट चाहिँ येशू ख्रीष्टले हामीलाई छुटाउनु भयो। किनकि गलातीको मण्डलीहरू चाहिँ कति व्यवस्थामा जिएको कारणले गर्दाखेरि, पुरानो नियममा जिएको कारणले गर्दाखेरि के भन्छ, खतनाको विषयमा यहुदीहरू थिए होला त्यतिखेरको अवस्थामा, खतनाको विषयमा जुन मोसाको पालामा थियो खतना को विषयमा लिएर झैझगडा पनि भयो होला सायद, खतनाको विषयमा त्यहाँ पनि थियो सायद। पुरानो नियममा हामीले चाहिँ यो गर्नुपर्छ, व्यवस्थामा चाहिँ यो लेखेको छ, मोसाको पुस्तकमा चाहिँ यो लेखेको छ, यो गर्नुपर्छ, यो गर्दा चाहिँ परमेश्वरको वचनले चाहिँ यो भन्छ थियो होला त्यो के भन्छ गलातीको मण्डलीमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्पष्ट उनीहरूलाई चाहिँ येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउनको लागि, स्पष्ट उनीहरूलाई पार्नको लागि चाहिँ पाउल प्रेरितले गलातीको पुस्तकलाई भन्दछ कि व्यवस्थाको सरापबाट मोल तिरेर हामीलाई छुटाउनु भयो। किनकि उनीहरूको बिचमा व्यवस्थाको कुराहरू थियो। अनि त्यो व्यवस्था चाहिँ जब येशू ख्रीष्ट क्रुसमा, कलवरी क्रुसमा टाँगिनु भयो तपाईँ र हाम्रो लागि, आज यस संसारको लागि, त्यतिखेर चाहिँ मन्दिरको पर्दा चाहिँ दुई भागमा च्यातिएको थियो। र यसको अर्थ तपाईँहरू सबैलाई थाहै छ होला, पर्दा किन च्यातेछ, किनकि त्यो पर्दाभित्र चाहिँ हामी लुकिएका थियौँ, त्यो पर्दाको पछाडि हामी लुकिएका थियौँ, मतलब त्यसको व्यवस्थाको पछाडि हामी परेका थियौँ, पछाडि त्यो व्यवस्थामा एक समय त्यो व्यवस्थामा चल्थ्यौँ, पुरानो नियममा चल्थ्यौँ। त्यस कारणले गर्दाखेरि व्यवस्थालाई तोड्नका लागि चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई के भन्छ, आफ्नो अनुग्रहमा जिउनका लागि, आफ्नो उद्धारमा, हामीलाई उद्धार दिनका लागि चाहिँ येशू ख्रीष्ट जब कलवरी क्रुसमा चढ्नुभयो त्यतिखेर चाहिँ मन्दिरको पर्दा चाहिँ टुप्पोदेखि फेदसम्म च्यातिएको थियो। यो तपाईँलाई थाहै होला। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ अब चाहिँ हामी व्यवस्थाको अधीनमा छैनौँ भनेर पनि वचनले हामीलाई भन्दछ। अब चाहिँ हामी के भन्छ, एउटा हामीले उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्र हामी पाउँदछौँ। र अहिलेको 21औँ शताब्दीमा मानिसहरूलाई कुनै व्यवस्थाको पालन गर्नु जरुरी छैन। यसको मतलब यो होइन कि वचनमा लेखेको पुरानो नियममा त्यो गर्नु पर्दैन, किनकि हामी विषयवस्तुलाई लिएर हेर्छौँ के भन्दछ, त्यो मेरो लागि हो कि अहिलेको सिचुएसनको लागि हो कि त्यतिखेरको के भन्छ मान्छेको लागि हो कि त्यो अहिले पनि मेरो जीवनमा लागु हुन्छ कि लागु हुँदैन। जब हामी बाइबल पढ्छौँ त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। किनकि कतिपय अब बाइबल अध्ययन गर्ने मान्छेहरू, अलिकति बाइबलमा थोरै ज्ञान भएको मान्छेहरू, अलिकति बाइबलमा लेखेको कुराहरू नबुझ्ने मान्छेले चाहिँ के सोच्दछ भन्दाखेरि के भन्छ, यो पुरानो नियममा लेखेको कुराहरू पालन गर्नु हुँदैन, नयाँ नियममा पालन गर्नुपर्छ, नयाँ नियममा लेखेको पुरानो नियममा पालन गर्नुपर्छ। अलिकति थोरै ज्ञान भएको मान्छेले विषयवस्तु नबुझ्दाखेरि अलिकति तलमाथि हुनसक्छ।
तर म यहाँहरूलाई के भन्न चाहन्छु भने फेरि यहाँ अझै एउटा हामी पद हेर्नेछौँ, गलाती 3मै लेखिएको छ। गलाती 3:23 यहाँ यसरी लेखिएको छ, व्यवस्थामा थुनिएका थियौँ हामी। व्यवस्थामा मैले अघि नै भने नि, त्यो मन्दिरको पर्दा हामी नचातिएको भए चाहिँ हामी मोसाको पालामा जुन व्यवस्थाहरू देखिएको छ त्यो कुरामा हामी जिरहेका थियौँ। तर येशू ख्रीष्टले चाहिँ त्यो व्यवस्थालाई तोड्नु भएको छ। येशू ख्रीष्टले चाहिँ त्यो व्यवस्था हामीबाट हटाउनु भएको छ। किनकि यो किन लेखिएको छ भन्दाखेरि व्यवस्थामा थुनिएका थियौँ, यो किन लेखिएको छ? किनकि येशू आउनुभन्दा अगाडि चाहिँ हामी चाहिँ व्यवस्थामा थुनेका थियौँ। र त्यस कारणले गर्दाखेरि अहिलेको सिचुएसनमा अहिले चाहिँ जब येशू ख्रीष्ट आउनुभयो त्यतिखेरको मान्छेहरू व्यवस्थामा सबै कुरा व्यवस्थामा परमेश्वरमा जब भरोसा राख्थे, हरेक कुरा गर्थे, तर व्यवस्थामा उनीहरूले दिन्थे, खतनाको कुराहरू थिए, धेरै नीति नियमको कुराहरू त्यतिखेर थिए। किनकि अब चाहिँ मानिसको उद्धार चाहिँ व्यवस्थामा होइन, वचन भन्दैछ। अब नयाँ नियममा चाहिँ नयाँ नियमको कलसीहरूले चाहिँ, नयाँ नियमको मण्डलीहरूले चाहिँ येशूमा जिउनेहरूले चाहिँ के बुझ्नु पर्दछ भन्दाखेरि चाहिँ व्यवस्थामा होइन, अब चाहिँ अबको युग अबको पिँढीले चाहिँ येशू ख्रीष्टको के भन्छ, येशू ख्रीष्टको अनुग्रहद्वारा चाहिँ मानिसहरूले उद्धार र मुक्ति पाउँदछ। त्यस कारणले गर्दाखेरि मैले अघि मेरो विषय मैले यहाँहरूको सामने मैले राखेको थिएँ कि मानिसको उद्धार र पाप चाहिँ कोबाट हुँदछ भन्दाखेरि व्यवस्थाबाट होइन, मानिसको उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टको अनुग्रहबाट हुँदछ। त्यस कारणले यहाँ अझै वर्षहरू पनि यहाँ अझै हामी हेर्दै गयो भने बाइबलमा धेरै धेरै त्यस्ता कुराहरू दिएको छ। कलसी 1:13-14 पनि दिएको छ। यहाँ कलसी 1:13 यहाँहरूलाई म भन्न चाहन्छु, यहाँ लेखिएको छ, तपाईँहरूले आफ्नो बाइबलमा पनि हेर्न सक्नुहुन्छ। कलसी 1:13 के भन्दछ, अन्धकारका राज्यबाट चाहिँ हामीलाई छुटाउनु भयो। मानिसहरूले त्यतिखेर पुरानो नियममा जिउँथे, त्यतिखेर जब संसारिक हामी जब येशू ख्रीष्टलाई चाहिँ चिनिरहेका थियौँ त्यतिखेरको अवस्था यो चाहिँ। यहाँ पाउल यो मण्डलीले पनि पाउलले लेखेको एउटा पत्र हो यो पनि। जब यो कलसीको यहाँ चाहिँ यस्तो कस्तो थियो भने कलसीको मण्डलीले यो हिसाबले कलसीको मण्डलीलाई के हिसाबले पाउल प्रेरितले लेख्दैछ भने जब कलसीको मण्डलीलाई यो पत्र लेख्दै थियो त्यतिखेर त्योभन्दा अगाडि चाहिँ कलसीको मण्डलीमा चाहिँ एउटा झुटो शिक्षाहरू चलिरहेको थियो। त्यहाँनिर के भन्छ, त्यहाँ चाहिँ झुटो एउटा त्यहाँ हेर्नुभयो भने इपाफ्रास भन्ने एउटा व्यक्तिले चाहिँ त्यहाँ मण्डलीमा चाहिँ एउटा झुटो शिक्षा फैलाएर के भन्छ, झुटो शिक्षालाई चाहिँ उन्नति गर्नका लागि जुन माहौल त्यहाँनिर थियो त्यो यसलाई चाहिँ हटाउनको लागि चाहिँ के भन्छ आह्वान गरेको छ कि पाउल प्रेरितलाई कि यो हामीले चाहिँ सही शिक्षा चाहिँ कसरी हामी पाउनु, के गर्नुपर्छ भनेर चाहिँ आह्वान गरेको कारणले गर्दा कलसीको मण्डलीलाई चाहिँ पाउल प्रेरितले यो पत्र लेख्दैछ कि अन्धकारको राज्यबाट चाहिँ छुटाउनु भयो हामीलाई। अरूहरूले त्यो प्रचार गरे होला, हामीले चाहिँ अब के भन्छ यही संसारमा हामी जिउनुपर्छ अथवा संसारकै कुराहरूमा लाग्नुपर्छ, चाहिँ उद्धार मुक्ति चाहिँ यहीँ छ भनेर प्रचार भएको थियो होला सायद। त्यही भएको कारणले गर्दाखेरि चाहिँ पाउल प्रेरितले लेख्दैछ अन्धकारको राज्यबाट हामीलाई छुटाउनु भयो, झुटा शिक्षाबाट हामीलाई छुटाउनु। सही शिक्षाले चाहिँ पाउल प्रेरितले चाहिँ कलसीको मण्डलीलाई चाहिँ एउटा सही शिक्षा दिनको लागि चाहिँ आफ्नो पत्रद्वारा चाहिँ यो कुरा लेख्दछ कि हामीलाई येशू ख्रीष्टले चाहिँ अन्धकारको राज्यबाट हामीलाई छुटाउनु भयो अथवा सांसारिक राज्यबाट चाहिँ हामीलाई एउटा आत्मिक राज्यमा हामीलाई प्रवेश गराउनु भएको छ। र त्यसै गरी हामी पाउँदछौँ त्यो कलसीकै पुस्तकमा हामी पाउँदछौँ कलसी 1:14 पनि तल हेर्दै गयो भने हामी पाउँदछौँ उद्धार तथा पापको क्षमा चाहिँ येशूमा मात्रै छ। मेरो टपिक्स पनि यही थियो कि मानिसको उद्धार र पाप क्षमा चाहिँ कोबाट हुँदछ भनेर मेरो टपिक्स थियो र तपाईँहरूले त्यसको उत्तर पनि पाउँदै जाँदै हुनुहुन्छ भनेर म आशा विश्वास गर्दछु। र अहिलेको सिचुएसनमा पनि यहाँ धेरै पदहरू हामी बाइबलमा हेऱ्यौँ भने उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा छ। एउटै कुरामा एउटै विषयवस्तुमा भन्ने हो भने चाहिँ उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै छ। तर यहाँहरूलाई मैले जानकारी दिनका लागि यहाँहरूलाई अझै बाइबलबाट केही के भन्छ पुस्तकबाट किन मैले बाइबल स्टडी गरेर अथवा बाइबलको के भन्छ अध्यायहरूबाट म किन यहाँहरूलाई प्रस्ताउन चाहन्छु भन्दाखेरि मान्छेलाई थाहा होस् कि बाइबलमा चाहिँ हरेक कुराहरू खोजी नीति गर्नुपर्छ, हरेक कुराहरू विषयवस्तु अनुसार हामीले स्टडी गर्नुपर्छ, ताकि एउटा शब्दलाई चाहिँ कुन आधारले लेखेको छ त्यो वचन, यही कन्टेक्स्टमा हो कि अरू विषयवस्तुमा हो कि, र त्यो लेखेको पदमा चाहिँ यही विषयवस्तुमा लेखिएको कि अहिलेको हाम्रो जीवनमा लागू हुन्छ कि त्यो लागू हुँदैन, त्यो विषय पनि हामीले हेर्नुपर्छ। किनकि म अघि नै मैले भने के भन्छ अधुरो ज्ञान भएको मान्छेहरूले बाइबल स्टडी गर्दा कतिपय कुराहरू त्यो बुझिरहेको हुँदैन, म त्यो अहिले पनि लागू हुन्छ कि लागू हुँदैन, सबै कुरा हाम्रो लागि होइन, तर सबै बाइबलमा लेखेको सबै कुरा हाम्रो लागि होइन, तर बाइबलमा लेखेको सबै कुरा हाम्रो निम्ति पनि हो पनि भन्दिनँ। त्यस कारणले गर्दाखेरि बाइबलमा हरेक कुराहरू चाहिँ हामी विषयवस्तुमा कुरा गर्नु जरुरी छ र सबभन्दा इम्पोर्टेन्ट चाहिँ हरेक कुरा चाहिँ हामीले बाइबलबाट चाहिँ लिँदा अझै हामीलाई सजिलो हुन्छ, अझै हामीलाई परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ, अझै बाइबल स्टडी गर्न अझै उहाँले मद्दत गर्नुहुन्छ र पवित्र आत्माले पनि त्यो अगुवाई गर्नुहुन्छ कि हरेक कुरा चाहिँ एउटा विषयवस्तुमा सन्दर्भमा कुरा गऱ्यो भने अझै हाम्रो ज्ञान हाम्रो ज्ञान अझै बढ्छ अथवा अझै बाइबल पढ्ने अझै माध्यम अझ हामीले यो भिडियोबाट के थाहा पाउँछौँ भन्दा बाइबल चाहिँ अझै हामी स्टडी गर्नु छ। बाइबल चाहिँ अहिलेको जीवनमा चाहिँ हामीलाई नभई नहुने होइन, किनकि हाम्रो हतियारै बाइबल हो। किनकि बाइबल भनेको किनकि हामी के भन्छ, एउटा यहाँ मेरो टपिक छैन तर पनि म यहाँ भनिहाल्छु, किनकि यूहन्ना 1:1 भन्दछ वचनै परमेश्वर हुनुहुन्थ्यो र वचन देहधारी हुनुभयो र परमेश्वर हाम्रो बिचमा हिडुल गर्नुभयो। किन भन्दाखेरि हाम्रो माझमा चाहिँ येशू ख्रीष्ट चाहिँ हिडुल गर्नुभयो। येशू ख्रीष्ट चाहिँ वचन हुनुहुन्छ र येशू ख्रीष्टलाई चाहिँ हामीले हाम्रो हृदयमा खोपिराख्नुपर्छ। येशू ख्रीष्टलाई चाहिँ हाम्रो हृदयमा राख्नुपर्छ, किनकि अलरेडी हाम्रो पवित्र आत्मा अलरेडी हाम्रो जीवनमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी आफ्नै अनुभवमा, हामी आफ्नै ज्ञान बुद्धिमा बढ्ने होइन, तर जबसम्म हामीलाई पवित्र आत्माले अगुवाई गर्नुहुन्न तबसम्म हामी केही कुरा गर्नु हुँदैन, आवेगमा गर्नु हुँदैन, साथीभाइको ललैमा गर्नु हुँदैन, अथवा साथीलाई भनेको यसमा गर्नु हुँदैन। किन संसारमा यस्ता छन् किन येशू ख्रीष्टलाई नचिन्नेहरू पनि यहाँ धेरै छन्। हामी यस्तो संसारिकमा हामी जिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू चाहे के भन्छ इसाई साथीहरू, चाहे अन्य जाति साथीहरू, हिन्दू साथीहरू, मुस्लिम साथीहरू सुन्दै हुनुहुन्छ भने एकपल्ट तपाईँहरूले आफ्नो कुरा यहाँ त स्पष्ट कुरानमा पनि लेखेको छ कि हाम्रो ईसा मसीहले चाहिँ उद्धार र मुक्ति दिनुहुन्छ। ईसा मसीहले चाहिँ के भन्छ अन्तिमको दिनमा सबैको के भन्छ न्याय गर्नुहुन्छ। थाहा छ पाप क्षमा चाहिँ ऊ ईसा मसीहमा मात्रै छ। तर फरक यति नै हो, हामी उनीहरूले के भन्छ मान्न चाहिँदैन, तर हामी चाहिँ हरेक कुराहरू चाहिँ हामी मान्दछौँ। किनकि येशू ख्रीष्टको वचन अरूबाट सुन्नुभन्दा येशू ख्रीष्टको स्वयं बाइबलबाट अध्ययन गऱ्यो भने हरेक कुराको उत्तर पाउँदछौँ। यो त्यति मेरो टपिक थिएन, तर पनि मैले छोटो यहाँहरूलाई जानकारीका लागि। र यहाँ चाहिँ मेरो टपिक थियो मानिसको उद्धार र पापको क्षमा कोबाट हुँदछ भनेर। अनि यहाँ अझै धेरै वचनहरू पनि यहाँ मैले लिएको छु, यहाँ तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। हिब्रू 2:14 र 15 पनि लेखेको छ, अनि हिब्रू 9:12 र 15 पनि लेखेको छ पाप क्षमा चाहिँ कसरी हुन्छ, कोबाट हुन्छ, कसरी गर्नुभयो भनेर मैले अघि पनि भने। र यो पदहरू पनि नोट गर्नुहोला। र प्रकाश 5:9 पनि लेखेको छ। यहाँ प्रकाश 5:9 म यहाँलाई पढेर म सुनाइदिन्छु। प्रकाश 5:9 के भन्दछ, कुल भाषा मानिस र जातिलाई छुटकारा दिनुभयो। येशू ख्रीष्ट जब यस पृथ्वीमा आउनुभयो, आज क्रिस्चियन धर्म लिएर आउनु भएन, उहाँ चाहिँ सबै कुल भाषा मानिस र जातिको लागि आउनुभयो। किनकि येशू ख्रीष्ट चाहिँ एउटै परमेश्वर हुनुहुन्छ, एउटै पिता हुनुहुन्छ र कोही एउटै त्यो ईश्वर बाहेक अरू कोही पनि ईश्वर छैन। किनकि वचनले भन्दछ पृथ्वी स्वर्ग मुनि र पृथ्वीमा चाहिँ एउटै नाउँ दिएको छ जुनबाट चाहिँ हामी उद्धार मुक्ति पाउँछौँ। के नाउँ भन्दाखेरि येशू नाउँ, येशू नाउँ मात्रै छ। क्रिस्चियनको न्याय पनि येशू ख्रीष्टले गर्नुहुन्छ, मुस्लिमको न्याय पनि येशू ख्रीष्टले गर्नुहुन्छ, बुद्धिस्टको न्याय पनि येशू ख्रीष्टले गर्नुहुन्छ। हरेक जातिको न्याय चाहिँ येशू ख्रीष्टले मात्र गर्नुहुन्छ। र त्यो अधिकार हिब्रूको पुस्तकमा हामी पाउँदछौँ, त्यो अधिकार चाहिँ येशू ख्रीष्टलाई मात्रै दिएको छ, अरू कसैलाई दिएको छैन मानिसहरूको न्याय गर्नको निम्ति। त्यस कारणले गर्दाखेरि यहाँ जो कोहीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यो लकडाउनको सिचुएसनमा, यो लकडाउनको अवस्थामा बाइबल स्टडी गर्नुहोस्। म त के सल्लाह यहाँलाई दिन्छु भन्दाखेरि बाइबल स्टडी गर्नुहोस्, प्रार्थनामा बस्नुहोस्। तपाईँ आफ्नै ज्ञान यो के भन्छ आफ्नै यसमा उपवासको यहाँ मेरो टपिक छैन तर पनि यहाँ भन्न चाहन्छु, आफ्नै के भन्छ ए मैले टाइम पाएँ एकछिन बाइबल पढ्छु, ए म के मेरो काम छैन एकछिन बाइबल पढ्छु, त्यो होइन। तर तपाईँले पवित्र आत्मासँग प्रार्थना गर्नुहोस्, पवित्र आत्माको अगुवाई खोज्नुहोस्, आफ्नो दिमाग नलाउनुहोस्, आफ्नो ए अहिले केही यो के भन्छ ए नेट पनि छैन अथवा के भन्छ मोबाइलमा गेम पनि छैन, यो पनि छैन, ए एकछिन यो बाइबल पढ्छु, अथवा अहिले त बाइबल पढ्न त समय पनि छैन। म त अहिले म भन्छु जहाँसम्म लाग्छ 80 देखि 90% मान्छेहरूलाई अहिले बाइबल पढ्ने फुर्सदै छैन। मैले हेरेको कुरा, मैले अनुभव गरेको कुराहरू म यहाँ सेयर गर्न चाहन्छु। किनकि मान्छेलाई अहिलेको अब जति पनि प्रायः जसो के भन्छ विश्वासीहरूलाई म हेर्छु, हरेक विश्वासी आउने बित्तिकै उनीहरूलाई म्युजिकदेखि फुर्सदै हुँदैन, मोबाइल चलाएर के भन्छ गेम खेल्नेदेखि फुर्सद हुँदैन। हरेक कुरा म्युजिकमा प्रायोरिटी छ, म्युजिकमा प्रायोरिटी छ। किनकि उनीहरूले जानेको एउटै कुरा हो, येशू ख्रीष्टमा के भन्छ येशू ख्रीष्टलाई विश्वास गर्यो भने चाहिँ उनीहरूले म्युजिकमा खालि गीतले प्रशंसा गर्ने अनि प्रशंसाले चाहिँ येशू ख्रीष्ट के भन्छ खुसी हुनुहुन्छ पवित्र आत्मा भन्ने कुराहरू उनीहरूले अधुरो ज्ञान उनीहरूको जीवनमा भएको कारणले गर्दाखेरि म यहाँहरूलाई के हौसला दिन चाहन्छु भन्दा बाइबल अध्ययन गर्नुहोस्। किनकि हाम्रो सबै कुराको हतियार चाहिँ हाम्रो गीत प्रशंसा होइन। अब यसको मतलब के भन्छ, अघि नै मैले पनि अधुरो ज्ञानवाला कि मैले यो हिसाबले भनेको, फेरि अब होइन भन्नाले पनि फेरि ए प्रशंसा गर्नु हुँदैन भन्न खोजेको होइन, मैले गर्नुपर्छ, आराधना गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, तर सबै कुरा छोडेर चाहिँ त्यसैमा ध्यान दिनु अथवा यही नै हो, यसैबाट परमेश्वरलाई महिमा दिनुपर्छ भन्न खोजेको होइन। तर महत्त्व इम्पोर्टेन्ट कुरा चाहिँ वचन चाहिँ हाम्रो जीवनमा नभई नहुने कुराको यो चाहिँ हामीले बुझ्नु जरुरी छ, किनकि वचन अध्ययन गर्नु, वचनले भनेको कुरा अनुसार चल्नु पर्यो, अथवा वचन स्टडी गर्दा सन्दर्भ विषयलाई लिएर के भनिरहेको छ, कसो भनिरहेको छ, हरेक ट्रान्सलेटरहरू अथवा के भन्छ नेपाली बाइबलहरू, इङ्ग्लिस बाइबलहरू, हरेक कुराहरूको ट्रान्सलेटर गरेर चाहिँ त्यो अध्ययन गर्दा चाहिँ अझै हाम्रो अझै बुझ्न शक्ति सामर्थ्य अझै हाम्रो बढ्छ र त्यसबाट परमेश्वरको महिमा हुन्छ। र सबैभन्दा चाहिँ पवित्र आत्माको अगुवाई चाहिँ हामीले खोज्नु जरुरी छ। 90% मान्छेलाई आज मैले यो नेपालमा अनुभव गरेको 90% नै भन्नुपर्छ। प्रायः जसो मान्छेहरू के भन्छ, प्रायः जसो मान्छेहरू चाहिँ म्युजिकमा लागिरहेको छ, फुर्सदै छैन, म्युजिकदेखि फुर्सद छैन, आराधनादेखि फुर्सद छैन। 2 घन्टा 3 घन्टा 4 घन्टा तिनीहरूले यति म्युजिक यति गरिरहेको हुन्छ कि बाइबल पढ्न फुर्सद पनि हुँदैन। र मिलावटी जीवन जिउको कारणले गर्दाखेरि संसारमा छौँ हामी, जिउनुपर्छ, खानुपर्छ, पिउनुपर्छ, बस्नुपर्छ, हरेक कुरा छ, तर मान्छेहरू चाहिँ त्यसैलाई प्रायोरिटी दिएको कारणले गर्दाखेरि हामीले आफ्नो उद्धार चाहिँ हामीले गुमाइरहेका छौँ। उद्धार त पायौँ, क्षमा त पायौँ, तर फेरि त्यही सांसारिक कुराहरू हाम्रो जीवनमा आएको कारणले गर्दाखेरि उद्धार र मुक्ति चाहिँ हाम्रो केही काम गर्दैन। त्यसले गर्दाखेरि उद्धार पाए पनि येशू ख्रीष्टलाई पवित्र, त्यस कारणले गर्दाखेरि चाहिँ के भन्छ, पहिलो थेसलोनिकी 5:18 कि 19 मलाई थाहा छैन, लगभग 18-19 लेखेको हुनुपर्छ होला। त्यतिखेर के भन्दछ भन्दा पवित्र आत्माले ननिभाऊ, किनकि पवित्र आत्मा अलरेडी हाम्रो जीवनमा हुनुहुन्छ। जब हामी येशू ख्रीष्टको वचन सुन्छौँ, जब येशू ख्रीष्टलाई हामीले ग्रहण गर्छौँ, त्यतिखेर हामी जब उद्धार र मुक्ति पाउँछौँ, त्यतिखेर चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा आउँदछ र उहाँलाई कार्य गर्न दिएन भने चाहिँ हाम्रो जीवन केही कामको हुँदैन। उहाँलाई कार्य गर्न दिनु पर्यो, उहाँको त्यो कार्यद्वारा हाम्रो जीवनमा देखिनु पर्यो। उहाँको वचनलाई अध्ययन गर्नु, दिनमा तपाईँले लगभग बाइबल स्टडी गर्दाखेरि 30देखि 40-50 अध्यायसम्म तपाईँले एक दिनमा स्टडी गर्नुपर्छ। अनि मात्रै तपाईँले बाइबलको कुराहरू बुझ्नुपर्छ। एक पद, एक अध्याय, दुई अध्याय गरेर तपाईँले त्यो के भन्छ त्यो केही कामको हुँदैन। एक दिनमा 1-2 अध्याय, 3-4 अध्याय पढ्नेले एउटा के भन्छ दुध पिउने बालक समान म भन्दछु, किनकि उसले त्यो बुझ्दैन। किनकि हामी चाहिँ अब दुध खाने बच्चा होइन, अब हामी चाहिँ मासु खाने विश्वासी हुनुपर्छ। मैले एउटा दुध र मासुको मैले यस कारणले भनेको, मैले एउटा म्याचुरिटी, एउटा परिपक्व इसाई चाहिँ बन्नु जरुरी छ। मैले त्यो हिसाबले चाहिँ मैले मासु खाने मान्छे चाहिँ हुनु पर्यो, दुध खाने बच्चा होइन। पावलले पनि भन्दछ, जब म बालक थिएँ, बालक जस्तै सोच्थेँ, हिँड्थेँ, डुल्थेँ, खान्थेँ, विचार गर्थेँ, बोल्थेँ। जब म ख्रीष्टमा आएँ त्यो चाहिँ अब म त्यो कुराहरू त्यागेँ, अब चाहिँ म चाहिँ म्याचुरिटी भयो भन्न खोजेको। उसले चाहिँ अब चाहिँ म चाहिँ ख्रीष्टमा परिपक्व छु, अब चाहिँ म परिपक्व हुँदैछु। अब ख्रीष्टलाई चाहिँ कसरी, ख्रीष्ट चाहिँ को हुनुहुन्छ, के गर्नुहुन्छ र उहाँ चाहिँ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर जब उसले थाहा पाउँदछ, त्यो अनुसार के भन्छ पवित्र आत्माले उसले लिड गर्दछ र त्यो अनुसार पवित्र आत्माको मार्गमा हिँडेको कारणले गर्दाखेरि पावलले धेरै पत्रहरू लेखे। पावलले दुःख कष्टहरू येशू ख्रीष्टको निम्ति भोगे। मैले किन भनिरहेको छु यी कुरा भन्दाखेरि, किनकि हामीलाई फुर्सद छैन वचन अहिलेको सिचुएसनमा अथवा खुलेको अवस्थामा पनि नखुलेको अवस्थामा प्रायः जसो मान्छेले बाइबल विश्वासकै कुरा गर्छु, बाइबल पढ्न फुर्सदै छैन। बाइबल पढ्न फुर्सद छैन, बिल्कुल फुर्सद। म त 99% भन्छु बाइबल पढ्न फुर्सदै छैन। एक पद एक अध्याय, एक अध्याय, एक अध्याय, एक पद, दुई पद, तीन पद सक्यो। बिहान उठ्ने बेलामा राति सुत्ने बस त्यति नै। अरू मोबाइलमा गेम, अनि के भन्छ, अनि म्युजिक, गिटार बज्यो, किबोर्ड बज्यो, यो तबला बोको, योबाट कुदो, कहाँ भन्दाखेरि क्वायरको लागि प्र्याक्टिस गर्न गएको, म्युजिकमा गएको, आराधना गर्न गएको, तर वचन चाहिँ बिल्कुल उनीहरूको जीवनमा नभएको अवस्था देखिन्छ। किनकि उनीहरूलाई म्युजिकदेखि फुर्सद छैन। अहिलेको जवानहरूलाई चाहिँ म्युजिकदेखि नै फुर्सदै छैन। म त यति भन्छु, 99% अहिले युथहरू म्युजिकदेखि फुर्सदै छैन। क्वायरमा प्र्याक्टिस गर्न भनेको छ, गीतमा भनेको छ, जतिखेर पनि गीत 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 आराधना भनेको छ, गीत भनेको छ, वचनको त बिल्कुलै पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो उद्धार र मुक्ति चाहिँ नगुमाऊँ। परमेश्वरलाई पवित्र आत्माद्वारा कार्य गर्न दिउँ। परमेश्वरको वचनलाई अध्ययन गरौँ। वचनद्वारा नै सबै कुरा हाम्रो जीवनमा आउँदछ। किनकि हात हतियार भनेकै हाम्रो वचन हो त, म्युजिक होइन, गीत आराधना होइन। हाम्रो हात हतियार भनेकै के भन्छ परमेश्वरको वचन हो। त्यस कारणले गर्दाखेरि म के यो भिडियो मार्फत के आह्वान गर्दछु भने जुन येशू ख्रीष्टले हामीलाई उद्धार र मुक्ति दिनुभएको छ, पाप क्षमा दिनुभएको छ, उहाँको वचनलाई बुझौँ, उहाँको वचनलाई अध्ययन गरौँ, मनन गरौँ र त्यो अनुसार पवित्र आत्मासँग प्रार्थना गरौँ, त्यो बाटोमा हामी हिँड्न सकौँ। किनकि हामीलाई यस संसारमा त सुसमाचार फैलाउनको लागि हामीलाई यस संसारमा राख्नुभएको छ। येशू ख्रीष्टले हरेकलाई चेला बनाउनको लागि यस पृथ्वीमा हामीलाई राख्नुभएको छ, आह्वान गर्नुभएको छ कि ताकि हरेकले चाहिँ सुसमाचार, येशू ख्रीष्टको सुसमाचार सुनोस् र हरेक आत्मा बाँचोस् भनेर चाहिँ यस पृथ्वीमा पठाउनु भएको छ।
र जबसम्म हरेक कुना कप्चामा यो पृथ्वीको कोना कोनासम्म जबसम्म येशू ख्रीष्टको सुसमाचार सुनिँदैन तबसम्म चाहिँ ऱ्याप्चरको टाइम चाहिँ अहिले हुँदैन, किनकि धेरै त्यस्तो राष्ट्रहरू पनि छ जहाँ चाहिँ सुसमाचार सुनाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सुसमाचार आफ्नो साथीभाइ इष्टमित्रहरूले चाहिँ सुनाउनु जरुरी छ। र म आफ्नो मेरो म छोटो राख्न भन्दै थिएँ तर भर्सक लामो भयो, म त्यसको लागि क्षमा प्राप्ति छु। र यहाँहरूसँग म आउँदो दिनमा अझै भिडियोलाई सानो बनाउन कोसिस गर्छु, किनकि आजकल अझ मान्छेहरूलाई त्यति फुर्सद हुँदैन यस्तो भिडियोहरू हेर्नलाई। र म यहाँहरूसँग के आह्वान गर्दछु भने विश्वासीहरूसँग बाइबल पढ्नुहोस्, अध्ययन गर्नुहोस् र विश्वासी बाहेक अन्य जातिहरू जो चाहिँ हिन्दूहरू छन्, मुसलमानहरू छ, उहाँलाई पनि के आह्वान गर्दछु भने चाहिँ उद्धार र मुक्ति चाहिँ येशूमा मात्रै छ। तपाईँहरूकोमा सबैमा लेखेको छ कि येशू ख्रीष्टले मात्रै उद्धार र मुक्ति दिनुहुन्छ। त्यो कुरामा विश्वास गर्नुहोस्, ढिट र मूर्खताको जीवन नदिनुहोस्, धोकाको जीवन नजिउनुहोस्, किनकि येशू ख्रीष्टलाई मात्रै हाम्रो न्याय गर्ने अधिकार दिएको छ र येशू ख्रीष्ट चाहिँ साँचो सत्य र बाटो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टको मार्गमा हिँड्नुहोस् र उहाँमा मात्रै हाम्रो पाप चाहिँ हाम्रो क्षमा भएको छ र हरेकले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नु जरुरी छ। हुन्छ, म मेरो विषयलाई यहीँ राख्दै फेरि पनि सबैलाई जय मसीह।